सबैमा रियल इस्टेट अफ नेपाल हेरेर बसिरहनु भएको हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई आज अर्को एउटा नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। आज चाहिँ हामीले एउटा घर लिएर उपस्थित भएका छौँ। यो चाहिँ अब जोरपाटीको यो शिवचोक भन्ने ठाउँमा पर्दछ। लोकेसन एकदमै राम्रो छ भन्नुभएको छ है। हामी गएर अहिले तपाईँलाई देखाउने पनि छौँ। 2.5 तलाको घर हो। के कति छ प्राइस सम्पूर्ण हामीले जानकारीहरू दिनेछौँ। र कोही इच्छुक हुनुहुन्छ भने यो शिवचोकतिर तपाईँहरूले यस्तै घर हेरेर बसिरहनु भएको छ भने तपाईँलाई आजको यो भिडियो अवसर हुनसक्छ, हेर्नुहोला। र अब हामी तपाईँहरूलाई बाटोमा सानो सानो क्लिपहरू खिच्दै जानेछौँ, हजुरहरूले भिडियो हेर्नुहोला। र तपाईँहरू पनि घर जग्गा प्रपर्टीहरू भनौँ न सेल गर्नु परेछ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। भन्दै अब सर र भिडियोमा बनिरहनु होला।
र अहिले चाहिँ हामी यता पेप्सी कोलातिर कोटेश्वरपट्टिबाट हामी पछाडिको बाटो आइरहेको छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ पहेँलो पुल होइन, यताबाट चाहिँ माथि गोठाटारतिरबाट आएका थियौँ। र तपाईँहरू यो बाटो आउँदा पनि हुन्छ, चाबेलपट्टिबाट आउँदा यही यो मित्र पार्कपट्टिबाट तर कोरिडोरको बाटो आउँदा पनि हुन्छ। जुन बाटो जताबाट सजिलो लाग्छ तपाईँ त्यहाँबाट आउँदा हुन्छ होइन। शिवचोकमा चोकबाट अलिकति भित्रपट्टि पर्दछ होइन। चोकबाट केवल हिँडेर चाहिँ तपाईँलाई 2-4 मिनट लाग्छ होइन।
र अहिले चाहिँ हामी शिवचोकमा आइपुगेका छौँ। हाम्रो देख्न सक्नुहुन्छ अगाडि यो यताबाट लोकल गाडीहरू पनि लाग्छ।
त्यो तलको पुल र चोक देखाउनु पर्ने।
देखाइसकेको छ। यहाँबाट अलिकति अगाडि हाम्रो घर छ होइन। तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
थ्री स्टार होटल पनि छ।
यता
होटल चाहिँ राखेको बोर्ड होटल एसएनजी डेन्जर होटल खोलेको छ यहाँनिर।
हाम्रो चाहिँ यहीँबाट भित्र जानुपर्छ। लगभग हेर्नु होला, देखाउनेछौँ तपाईँहरूलाई। अगाडिको यो बाटो चाहिँ ढलान गरिएको छ। हाम्रो त्यहाँ अगाडि मेन पिच रोड बाटो छ, त्यहाँबाट अलिकति यता भित्र छिर्नुपर्छ यो 20 फिटे बाटोबाट होइन। हाम्रो घर चाहिँ यतापट्टि लगभग यहाँबाट अलिकति अगाडिपट्टि यो देखिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो घर हो, 2.5 तलाको छ होइन। सर देखाइदिनेछु म तपाईँलाई।
र बाटो हाम्रो 12-13 फिटको छ होइन। हाम्रो दक्षिण मोडाको घर छ यो चाहिँ। मोडाको कुरा गर्नुपर्दा 3.5 आनामा क्षेत्रफलमा बनेको छ है त यो घर।
हाम्रो यो पार्किङ स्पेस चाहिँ एउटा सानो सेन्ट्रो गाडीसम्म चाहिँ एउटा अट्छ होइन। यो एउटा भयो। यता हाम्रो वासरुम पनि छ।
पनि
बाइक पनि तपाईँहरूले एउटा गाडी हालेर दुईवटा यतातिर राख्नुभयो भने नै हुन्छ। यो अगाडिको हाम्रो पार्किङ स्पेस भयो है त। अब तपाईँहरूलाई हामी सर देखाउँदै जानेछौँ, हेर्नु होला। हामी अब फर्स्ट फ्लोर चाहिँ अहिले चाहिँ खाली नै रहेछ है। हामी चाहिँ सर देखाइदिन्छौँ तपाईँलाई।
कार्पेट लगाएर आउनु मान्छे आउँदैछ।
कार्पेट लगाएर गइसक्नु भएछ। यहाँ एउटा भयो होइन। यो बिचमा यो बैठक भन्दा नि भयो अथवा के भन्दा नि भयो। यता हामीसँग अर्को एउटा रुम छ। अनि तपाईँको यतापट्टि अर्को बेडरुम भयो।
बेडरुम, यता किचन।
यता हाम्रो किचन रहेको छ, देख्न सक्नुहुन्छ यो किचन। र हामीसँग यता पछाडि स्पेस पनि छ है त। स्पेस पनि म तपाईँहरूलाई देखाइदिन्छु। यो चाहिँ पछाडिपट्टिको स्पेस हो, अलिकति देख्न सक्नुहुन्छ यो स्पेस भयो।
र मैले तपाईँलाई पछाडिको स्पेस पनि देखाइदिइहालेँ। र सर अब तपाईँलाई रुमहरू पनि देखाइदिन्छु। यो हाम्रो किचन भयो है त। यो चाहिँ भर्खरै भाडामा पनि लागेको रहेछ। यो घरबाट चाहिँ भाडा 30,000 रुपियाँ आउँछ है। तलबाट 15, माथिबाट सेकेन्ड फ्लोरबाट 15,000 गरेर 30,000 टोटल भाडा आउँदो रहेछ। अब हामी तपाईँहरूलाई यो त ग्राउन्ड फ्लोर भयो, अब यो फर्स्ट फ्लोरतिर जाँदैछौँ है। यो पनि तपाईँको अहिले चाहिँ उहाँहरूले भाडामै लाउनु भएको रहेछ। तपाईँले अब माथि चाहिँ बसेर होइन, यो दुईवटा भाडामा लाउँदा पनि हुन्छ। यो चाहिँ अब अगाडि थोरै केही स्पेस छ। यसलाई चाहिँ अब त्यो तलको चाहिँ अब अलिकति फ्ल्याट सिस्टममा थियो भने चाहिँ यो चाहिँ पार्टिसन गरिएको छ होइन। यसमा चाहिँ अब दुई दुईवटा रुम दिन पनि मिल्यो नि त होइन रेन्टमा। तपाईँहरूलाई कतिले अब त्यस्तै खोजिरहनुहुन्छ नि त, रेन्ट पनि आओस् आफूलाई बस्न पनि होस् भनेर है। यसको नि 15,000 है त। दुईवटा फ्लोरको गरेर हाम्रो होइन, ग्राउन्ड फ्लोर र फर्स्ट फ्लोर गरेर हाम्रो टोटल भाडा चाहिँ 30,000 रुपियाँ हामीले पाउन सकिन्छ। थोरै केही स्पेस, लोकेसन चाहिँ एकदम मलाई पनि राम्रो लाग्यो। यता वरिपरि पनि एकदम राम्रो छ। तपाईँलाई ब्याङ्कहरू यताउति भनौँ न यो भेहिकलहरूको फेसिलिटी चाहिँ एकदम राम्रो छ। थोरै अगाडि निस्किएपछि सबै कुराहरू अभाइलेबल छ यता। थोरै केही अगाडि होटेलहरू हरेक किसिमको फेसिलिटी तपाईँले पाउन सक्नुहुन्छ। अब हामी माथितिर लाग्दैछौँ है।
यो चाहिँ अब सेकेन्ड फ्लोर हो। यसमा चाहिँ अब तपाईँको उहाँहरूले अहिले युज गरिरहनु भएको रहेछ। हाम्रो किचन माथि बनाउनु भएको छ, माथि पनि दुईवटा रुम निकाल्नु भएको छ। टोटल भनौँ न यसमा चाहिँ 12-13वटा रुमहरू छ है त। म तपाईँलाई थोरै केही भित्र पनि देखाइदिन्छु। यसमा चाहिँ एउटा त अगाडि यो भनौँ न बैठक जस्तो बनाएर होइन, यो भनिन्छ नि बिचमा एउटा ग्यादरिङ रुम बनाएर साइड साइडमा दुईवटा बेडरुम छ र एउटा साथसाथै एउटा वासरुम पनि छ है त। म तपाईँलाई देखाइदिन्छु, हेर्नु होला। यो अर्को एउटा बेडरुम भयो, युज गर्दै आइरहनु भएको छ उहाँहरूले पनि। र अर्को यता हाम्रो वासरुम यो भइहाल्यो, यो पनि म तपाईँलाई देखाउने छु। यतापट्टि अर्को एउटा हाम्रो यो बेडरुम छ र यतापट्टि अगाडिपट्टि हाम्रो वासरुम छ, यो पनि म तपाईँलाई देखाउने छु। र माथि पनि किचन चाहिँ माथि बनाउनु भएको रहेछ, त्यो पनि देखाउने छु, हेर्नु होला। र तपाईँहरूले पनि बनाउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। स्क्रिनमा नम्बर प्ले भइरह होला हाम्रो होइन, 9818036790मा कल गरेर कल गर्न सक्नुहुन्छ। र यो चाहिँ हामी माथि फ्लोरमा हो। यो चाहिँ तपाईँको उहाँहरूले चाहिँ एउटा किचन बनाउनु भएको रहेछ। साइडमा अगाडिपट्टि एउटा यो बेडरुम पनि छ है, युज गरिरहनु भएको रहेछ। र साइडमा सानो यो चाहिँ अब अलिकति बेलुकाको लागि मात्र वासरुम पनि एउटा रहेछ क्या है। अगाडि एउटा सानो वासरुम पनि बनाउनु भएको छ, म त्यो देखाइदिन्छु तपाईँलाई। यो चाहिँ यो बेलुकाको समयको लागि मात्र है त। र अगाडिपट्टि यो अघि मैले छुट्याएको थिएँ यो पूजा कोठा, हाम्रो घर चाहिँ यो तपाईँलाई मैले देखाइदिइहालेँ, 2.5 तलाको छ। काठमाडौँको यो जोरपाटी स्थित शिवचोक भन्ने ठाउँमा वरिपरि यो यता अगाडिपट्टि बस्न एकदम शान्तै छ। यतापट्टि अगाडि थोरै केही मैले तपाईँलाई देखाइदिइहालेँ। यो अगाडिको मेन रोडबाट अलिकति यतापट्टि मात्र छ, लगभग तपाईँको हाम्रो घर चाहिँ यो देखाइदिइहालेँ। र तपाईँहरूलाई अलिकति अगाडि यो हाम्रो चाहिँ यो शिवचोकमा चाहिँ अहिले धेरै ब्याङ्कहरू, लगभग तपाईँको मेगा ब्याङ्क त यहीँ अगाडिपट्टि रहेछ र अरू ब्याङ्कहरू तपाईँलाई अब भेहिकलको 24 our facility छ है, लिन सक्नुहुन्छ। र अन्तिमसम्म भिडियो हेर्नुहोला, मैले तपाईँलाई प्राइस पनि यसमा भन्नु उल्लेख गरेको छु, हेरिरहनु होला है त भिडियो तपाईँले। र भिडियो हेरिहाल्नुभयो हजुरहरूले है, के कस्तो लाग्यो। मैले जग्गा यो जुन घर ओनर हुनुहुन्छ नि उहाँको नम्बर चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईँले चेकआउट गर्नुहोला, त्यहाँबाट हेर्न सक्नुहुन्छ, सम्पूर्ण विवरणहरू लिन सक्नुहुन्छ है त। उहाँहरूले तपाईँलाई सम्पूर्ण जानकारी दिनुहुन्छ। भिडियोको इन्डिङमा आइसकेका छौँ। धेरैलाई लाग्न सक्छ प्राइस के कति होला भनेर। उहाँले यसको आस्क गर्नुभएको छ 2 करोड 20 लाख भनेर आस्क गर्नुभएको छ, तर त्यसमा तपाईँले गएर हेरिसकेपछि तपाईँलाई सर्टेन पर्सेन्ट केही नेगोसिएबल पक्कै पनि गरिदिनुहुन्छ होला। लोकेसन वाइज एकदमै राम्रो छ। यो लोकेसनमा तपाईँले हेरिरहनु भएको छ भने एकचोटि पक्कै पनि चेकआउट गर्नु होला होइन। 3.5 आनामा बनेको 2.5 तलाको घर, टोटल रुम यसमा 13वटा छ। माथि पनि किचन र एउटा बेडरुम बनाउनु भएको छ। यो सम्पूर्ण जानकारीहरू मैले तपाईँलाई दिइहालेँ। र तपाईँहरूको पनि यसरी नै अब घरको भिडियो बनाउन चाहनुहुन्छ भने भनौँ न कसै हाम्रो यो रियल इस्टेट अफ नेपालको भ्युवर्सहरूलाई देखाउन चाहनुहुन्छ भने होइन, तपाईँले फिल फ्री है, मलाई कल गर्नलाई feel free to call me है। र मेरो नम्बर चाहिँ 9818036790मा कल गर्न सक्नुहुन्छ। तल डिस्प्ले पनि भइरह होला, तपाईँहरूको घरसम्म आएर पक्कै पनि म बनाइदिनेछु। र कोही हाम्रो यो रियल इस्टेट अफ नेपालमा सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकन क्लिक गरेर अलमा क्लिक गरिदिनु होला। त्यस्तो गर्नुभयो भने तपाईँलाई हामीले जतिखेर प्रपर्टीको भिडियो हाल्छौँ तपाईँलाई नोटिफिकेसन मिल्नेछ, तपाईँले पनि पाउनुहुनेछ। धेरैजना हाम्रो यहाँ दाजुभाइहरू होइन बाहिरबाट हुनुहुन्छ, हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहोला। हामीले चाहिँ विकली रूपमा एउटा भिडियो चाहिँ अब अपलोड गरिरहेका हुन्छौँ र अलिकति पछि अलिक फ्रिक्वेन्टली रूपमा भिडियो आउँछ। अहिले चाहिँ विकमा एउटा भिडियो तपाईँहरूलाई हामीले सक्दो ल्याउने प्रयास गरिरहेका हुन्छौँ है त। र आजको भिडियो लागि चाहिँ यति नै भयो। यहाँसम्म हेरेर भिडियो तपाईँले साथ दिनुभयो, लाइक गरेर जानुहोला। Thank you so much है त। म तपाईँलाई अर्को हप्ता अर्को एउटा नयाँ भिडियोको साथ भेट्नेछु।